नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 28 है, लेसन 28 को चाहिँ मारु बाचुको पार्टमा आएको छौँ है त। अब यहाँ मैले चाहिँ स्क्रिप्टहरू लेखिदिएको छु है। अब हजुरलाई चाहिँ यसको चाहिँ जापानिज टोनदेखि नै चाहिन्छ भन्दाखेरि चाहिँ यस भिडियोको तल लिङ्कमा हालिदिन्छु, हजुरले त्यहाँ गएर पनि सुन्न सक्नुहुन्छ अथवा सिडी 9 मा गएर पनि हजुरले सुन्न सक्नुहुन्छ। अब यो मारु बाचुको पार्ट है। अब यो कसरी मारु भयो, कसरी बाचु भयो भन्ने कुरो हजुरलाई सिकाउन जाँदैछु। अब इचिबानमा है, अब इचिबानमा चाहिँ सुरुमा चाहिँ इचिबानमा चाहिँ अब यो भिडियो बज्छ, यो अडियो बज्छ है त। अब यहाँ हेर्नुहोस् है, ओन्ना छोरी मान्छेले के भन्छ सुरुमा है, छोरी मान्छेले के भन्छ ओन्नाले, सेन्से तारो वा गाको दे दो देशका भनेर सोध्छ है त। यसको मिनिङ के हो त? सेन्से तारो वा गाको दे दो देशका भनेको के हो त? सेन्से तारो चाहिँ स्कुलमा कस्तो छ हैन, उसको अवस्था कस्तो छ, कन्डिसन कस्तो छ है, यानि कि साथीभाइसँग मिलेको छ कि छैन हैन, या त के कस्तो छ हालत उसको भनेर उसले चाहिँ सोध्यो है त। सेन्से तारो वा गाको दे दो देशका भनेको सेन्से तारो चाहिँ स्कुलमा चाहिँ कस्तो छ हैन, या त घुलमिल भएको छ कि छैन कि, उसलाई अप्ठ्यारो फिल भएको छ कि उसलाई सजिलो फिल भएको छ भन्ने इत्यादि कुराहरू यसले जनाउँछ है त। अनि त्यसै गरी ओतोको भनेको सेन्सेले के भन्यो है त? सेन्सेले के भन्यो भन्दाखेरि तारो कुन वा गेन्की दासी सिन्सेचु दासी तोमोदाची वा मिन्ना तारो कुन गा सुकी देसियो भन्यो है त। तारो कुन वा गेन्की दासी सिन्सेचु दासी तोमोदाची वा मिन्ना तारो कुन गा सुकी देसियो भने के हो त? तारो कुन चाहिँ यानि कि तारो नानी चाहिँ गेन्की दासी भनेको चाहिँ हेल्दी हुनुहुन्छ हैन, सन्चो हुनुहुन्छ, र सिन्सेचु दासी भनेको चाहिँ दयालु हुनुहुन्छ, काइन्डनेस हुनुहुन्छ, र तोमोदाची वा मिन्ना तारो कुनगा सुकी देश भनेको साथीहरू चाहिँ सबैजनाले, मिन्ना भनेको के हो त? सबैजनाले, साथीहरूले चाहिँ सबैजनाले चाहिँ तारोकुनलाई चाहिँ मन पराउँछ भन्यो है त। तारोकुन वा गेन्की दासी सिन्सेचु दासी तोमोदाची वा मिन्ना तारोकुनगा सुकी देसियो भनेको के अरे त? तारोकुन चाहिँ सन्चो हेल्दी हुनुहुन्छ र फिट एन्ड फाइन भनेको क्या, फिट एन्ड फाइन हुनुहुन्छ र दयालु हुनुहुन्छ, काइन्डनेस हुनुहुन्छ र अनि साथीहरू चाहिँ सबैजनाले तारोकुनलाई चाहिँ मन पराउँछ है भन्यो है त। अनि त्यो सुनेर ओन्नाले के भन्यो त हैन, सौ देशका ए हो र ए हो भन्यो है त। अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ। अब त्यो बिप बज्छ, अर्को छोरी मान्छेले के भन्छ त? तारो वा निन्की गा आरिमासेन भन्यो। तारो वा निन्की गा आरिमासेन भने के हो त? तारो चाहिँ निन्की भनेको फेमस, पपुलर। तारो चाहिँ फेमस छैन, तारो चाहिँ पपुलर छैन, तारो चाहिँ प्रख्यात छैन भन्यो। यो मारु हो कि बाच्छु हो त? यो बाच्छु हो। यो किन बाच्छु भनेर भन्दाखेरि यहाँ हेर्नु होला, यसको क्लु यहाँ भेटिन्छ है। तोमोदाची वा मिन्ना तारो कुनगा सुकी देसियो भनेको छ नि त। साथीहरूले सबैजनाले तारोकुनलाई मन पराउँछ, लाइक गर्छ भनेको छ नि त। यानि कि ऊ अलिकति साथीहरूको नजरमा ऊ के हो त? अलिकति फेमस हो, अलिकति निन्की छ नि त, निन्की भएको छ नि त। त्यही भएर निन्की भएकोले गर्दाखेरि त उसले साथीहरूले मन पराएको हो नि, होइन र? त्यही भएर यहाँ चाहिँ तल के भन्दैछ त? तारो वा निन्की गारीमा चाहिँ तारो चाहिँ फेमस छैन, पपुलर छैन, प्रख्यात छैन, हैन, पपुलारिटी छैन भनिरहेछ। यानि कि यो तलकोसँग यताको चाहिँ म्याचिङ भएन, अनि त्यही भएर बाच्छु भएको है त। त्यसै गरी निबानमा छौँ। निबानमा के छ भन्दाखेरि ओन्ना छोरी मान्छेले के भन्छ है त? मिरासान गा उमारेता तोकोरो वा दोको देशका भनेको छ है त। मिराजी जन्मेको ठाउँ चाहिँ कहाँ हो हैन, मिराजी जन्मेको ठाउँ चाहिँ कता हो भनेर मिरालाई सोध्यो है त। अब मिराले के भन्छ ओतोकोले है त? न्युयोर्कको नो चिकाको देश भनौँ। न्युयोर्कको नो चिकाको देश भने के हो त? न्युयोर्कको नजिकमा हो। चिसाई माची देश गा उमी गा चिखाई देशकारा खेसिकी मो इसी साकाना मो ओइसी देश हैन।
न्युयोर्कको नो चिकाकु देश, न्युयोर्कको नजिकमा हो। चिसाई माची देशका सानो सहर हो तर उमीगा चिखाई देशकारा भनेको चाहिँ समुद्र नजिक छ, समुद्र चाहिँ नजिकमा छ। त्यसैले कारा भनेको त्यसैले खेसिकी म इसी भनेको सिनेरी दृश्य पनि राम्रो छ र साकाना म ओइसी देश माछा पनि मिठो छ भन्ने मिनिङ लाग्छ है त। न्युयोर्कको नो चिकाको देश चिसाई माची देशका उमीगा चिखाई देशका र खेसिकी म इसी साकाना म ओइसी देश। अब यसको पुरै मिनिङ के लाग्यो त? न्युयोर्कको नजिकमा छ, सानो सहर हो तर समुद्र चाहिँ नजिक छ, नजिकमा छ, त्यसैले सिनेरी पनि राम्रो छ र माछा पनि मिठो छ भन है त। अब त्यहाँ भएको, अब यो समुद्रमा भएको माछा पनि मिठो छ भन्ने मिनिङ लाग्छ है त। अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टेट गर्छ। अब त्यो बिप बजिसकेपछि के भन्छ त अर्को छोरी मान्छेले? मिरा सानवा उमिनो चिखाकुनो माछी दे उमारे मास्ता भन्छ है त। है मिरा सानवा उमिनो चिखाकुनो माची दे उमारे मास्ता भने के हो त? मिराजी चाहिँ समुद्रको नजिकको सहरमा जन्मिनु भएको भन्छ। यो मारु कि बाछु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ यिनै भनिदिएको छ है त। ओतोको मिराले के भनेको भन्दाखेरि न्युयोर्कको न चिकागो देश, यो त भनि नै हाल्यो होइन, न्युयोर्कको नजिकमा छ। चिसाई माची देशका सानो सहर हो तर त्यो नै भनि नै गयो है त। तर यहाँ चाहिँ चिसाई माची देशगा उमीगा चिखाई देश भनेको छ नि त है त। सानो सहर हो तर समुद्र चाहिँ नजिकमा छ, समुद्र चाहिँ नजिक छ भनेको छ नि त। त्यही भएर चाहिँ योसँग अनि यहाँ तलकोसँग चाहिँ म्याचिङ भयो। यहाँ तल के भनेछ त? मिरा सानवा उमिनो चिखाकुनो माची दे उमारे मास्ता भनेको छ। मिराजी चाहिँ समुद्रको नजिकको सहरमा जन्मिनु भएको भनेको छ हैन। यो तलको सेन्टेन्ससँग चाहिँ यति सेन्टेन्स चाहिँ के छ त? म्याचिङ भएको छ है त। चिसाई माची देशगा उमिगा चिखाई देश कारा हैन, सानो सहर हो तर समुद्र चाहिँ नजिकमा छ त्यसैले हैन। अनि खेसीको म इसी साकाना म ओइसी देश भनेको सिनेरी पनि राम्रो छ, माछा पनि मिठो छ भनेको छ नि त। त्यही भएर यो माथिको सेन्टेन्ससँग यो तलको सेन्टेन्स के भएको छ त? म्याचिङ भएको छ। अनि त्यही भएर मारु भएको। त्यसै गरी अब सानबानमा जाउँ। अब सानबानमा के छ भन्दाखेरि ओन्ना, अब छोरी मान्छेले बोल्छ है त सुरुमा। अब छोरी मान्छेले के भन्छ त? मिरा सान ओहायो गोजाइमास मायासा हायै देशने भन्छ है त। मिराजी गुड मर्निङ हैन, मायासा हायै देशने भनेको चाहिँ हरेक बिहान हैन, प्रत्येक बिहान, हरेक बिहान छिटै चाँडै आउनुहुन्छ है भन्ने मिनिङ लाग्छ है त। हरेक बिहान छिटै गर्नुहुन्छ है, छिटै हुन्छ है, छिटै आउनुहुन्छ है, चाँडै आउनुहुन्छ है भन्ने मिनिङ लाग्छ। अनि त्यो सुनेर ओतोकोले के भन्छ है त? यो मिरा भने ओतोकोले के भन्छ त? ए ए भनेको अँ भन है त। आशा हायाकु देरुतो बिहान चाँडै निस्क्यो भने देन्स्यादे सुवारेरुसी हैन। यो केमा छ भन्दाखेरि त्यो पोटेन्सियल फर्ममा छ है त। यो सुवारु, सुवारु भनेको बस्नु हैन, सुवारेरु भनेको बस्न सक्नु भन्ने मिनिङ लाग्छ है त। देन्स्यादे सुवारेरुसी सिनबुन मो योमेरुसी सोरेनी त्यसैमा भनेको है त। खाइस्यादे कोही ओ नोमी नागारा निहोन्गो नो बेन्क्योगा देकिमास कारा भनेको छ है त। अनि ओतोकोले के भन्यो अरे त? ए आशा हायाकु देरुतो बिहान छिटै चाँडै निस्क्यो भने देन्सादे सुवारेरुसी भनेको ट्रेनमा बस्न सकिन्छ र भनेको मिनिङ भनेको चाहिँ ट्रेनभित्रको सिटमा हैन, ट्रेनभित्रको सिटमा चाहिँ बस्न सकिन्छ हैन। अब अरू बेला गयो भने प्याक हुन्छ, अब बिहान बिहानै गयो भने त अब त्यति प्याक हुँदैन नि त, हो सिटमा बस्न सकिन्छ भन्ने मिनिङ लाग्छ है त। देन्स्यादे सुवारेरुसी भनेको ट्रेनमा चाहिँ बस्न सकिन्छ र सिनबुन मो योमेरुसी भनेको न्युज पेपर पनि पढ्न सकिन्छ। अब यो योमेरु भनेको नि पोटेन्सियल फर्ममा छ है, त्यो चाहिँ योमुदेखि बनेको, योमुको के हुन्छ त योमेरु हुन्छ है त। सिनबुन मो योमेरुसी न्युज पेपर पनि पढ्न सकिन्छ र भन्छ है त। अनि थप उसले के भन्यो त, सोरेनी त्यसैमा खाइसादे कोहियो नोमिनागारा कम्पनीमा कफी पिउँदै निहोन्गो नो बेन्क्योगा देखिमास्कारा जापानी भाषाको स्टडी चाहिँ गर्न सकिन्छ त्यसैले भन्नु है त। अब यति बुझिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ है त। अब त्यो बिप बजिसकेपछि अर्को छोरी मान्छेले के भन्छ त, मिरासान वा खाइसा ए कित्तेकारा सिनबुन हो योन्दे इमास भन्छ है त। यसको मिनिङ के लाग्यो त, मिराजी चाहिँ कम्पनीतिर आइसकेपछि है त, मिराजी चाहिँ कम्पनीतिर आएपछि न्युज पेपर पढ्नुहुन्छ अरे हैन। सिनबुन योन्दिमास भनेको न्युज पेपर चाहिँ पढ्ने गर्नुहुन्छ भनेको छ है त। मिरासान वा खाइसै कितेकारा सिनबुन योन्दिमास भने के अरे त, मिराजी चाहिँ कम्पनीतिर आएपछि न्युज पेपर चाहिँ पढ्ने गर्नुहुन्छ भनेको छ। किन बाँच्छु भन्दाखेरि यहाँ तल चाहिँ हुन्छ। हेर्नु होला ओतोकोले के भन्छ है त, भने देन्स्या दे सुवारेरुसी सिनबुन म योमेरुसी भन्छ नि त। यानि कि बिहान चाँडै निस्क्यो भने ट्रेनमा बस्न सक्छ र न्युज पेपर पढ्न, यानि कि ऊ ट्रेनभित्रै होइन, ऊ चाहिँ ट्रेनभित्रै न्युज पेपर चाहिँ पढ्ने काम गर्छ त। तर यहाँ के भनिदिएको छ त, यहाँ सानोमा कितेका सिनबुन योन्दिमास, मिराजी चाहिँ कम्पनीतिर आइसकेपछि न्युज पेपर पढ्ने गर्नुहुन्छ अरे। त्यही भएर यो माथिको सेन्टेन्ससँग यो तलको सेन्टेन्स चाहिँ म्याचिङ भएन, त्यही भएर बाच्छु भएको। पढ्ने काम त गर्छ मिराले, कम्पनीतिर आइसकेपछि पढ्ने काम त गर्छ है त, तर न्युज पेपर होइन, के त निहोन्गो चाहिँ हो। यहाँ हेर्नुहोस्, सोरेनी त्यसैमा खाइसादे कोहियो नोमिनागारा, त्यसैमा कम्पनीमा चाहिँ कफी पिउँदै निहोन्गो नो बेन्क्योगा देखिमास्कारा जापानी भाषाको स्टडी चाहिँ गर्न सकिन्छ भने कम्पनीमा आइसकेपछि होइन उसले चाहिँ के गर्ने रहेछ त, कफी पिउँदै जापानी भाषाको स्टडी चाहिँ गर्ने काम गर्दो रहेछ। तर भन्दाखेरि चाहिँ कम्पनीतिर आइसकेपछि न्युज पेपर पढ्ने काम चाहिँ गर्नुहुन्छ भनेको छ। त्यही भएर चाहिँ म्याचिङ भएन है, माथिको सेन्टेन्ससँग तलको सेन्टेन्स चाहिँ म्याचिङ भएन, बाच्छु भएको हो। अब पालो आयो यनबानको है। यनबानमा हेर्नु होला, ओन्ना छोरी मान्छेले के भन्छ है त, छोरी मान्छेले के भन्छ भन्दाखेरि चाहिँ स्योराइनो युमे वा नानी भन्छ है त। स्योराई भने के हो त, फ्युचर, भविष्य है त। स्योराइनो युमे वा नानी भनेको भविष्यको सपना चाहिँ के हो भन्छ है त। अनि त्यसै गरी ओतोकोले के भन्छ त, माङ्गा खानी नारीताइन दायो भन्छ है त। माङ्गा खा भनेको के हो त, कार्टुनिस्ट हैन। यसलाई अर्को तरिकाले बुझ्दाखेरि चाहिँ माङ्गाको आर्टिस्ट भन्ने मिनिङ बुझिन्छ है त। माङ्गा खानी नारीतान दायो भनेको चाहिँ कार्टुनिस्ट हुन चाहन्छु अथवा माङ्गा आर्टिस्ट हुन चाहन्छु भन्नु है त। अनि सोरे दे इमा आरुबाइतो ओ सिनागारा माङ्गा नो खाकी खाता ओ नाराते इरुन दायो भन्छ है त। यसको मिनिङ के लाग्यो त, त्यसैले अहिले पार्ट टाइम जब गर्दै माङ्गाको बनाउने तरिका सिक्दैछु है भन्छ है त। अनि त्यो सुनेर ओन्नाले के भन्छ त, सो सो भनेको ए हो भन्नु है त। अनि गाम्बातेने मेहनत गर्नुहोस् है भन्नु। अनि ओतोकोले के भन्यो त, छोरा मान्छेले आरिगातो हुन्छ, धन्यवाद भन्नु है त। अनि अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ। त्यो टिट गरिसकेपछि अर्को छोरी मान्छेले के भन्छ त, ओतोको नो हितो वा माङ्गा ओ खाकुसिगोतो सितेमास भन्छ है त। छोरा मान्छेले चाहिँ माङ्गा बनाउने काम गर्दै हुनुहुन्छ भन्छ है त। अब कि हो त, बाच्छु किन भन्दा यहाँ माथि हेर्नु होला, यहाँ हेर्नुहोस् त, यहाँदेखि अब ओतोकोले के भन्छ भन्दाखेरि माङ्गा खानी तान दायो भन्छ होइन त। अनि चाहिँ माङ्गा भन्छ しながら漫画の描き方を習ってるんだよ भन्छ है त। त्यसैले अहिले पार्ट टाइम जब गर्दै माङ्गाको बनाउने तरिका सिक्दैछु भनेको छ। माथि चाहिँ बनाउने तरिकाको उसले सिक्ने काम गरिरहेछ हैन। तर यहाँ तल के भनिदिएको छ त? 男の人は漫画を描く仕事してます। छोरा मान्छेले चाहिँ माङ्गा बनाउने अकुपेसन जब गर्दै हुनुहुन्छ भने यहाँ तल चाहिँ जब भनेको छ हैन। मुनि चाहिँ काम गर्दैछ, माङ्गा बनाउने काम गर्दैछ भनेको छ भने यहाँ माथि चाहिँ माङ्गा चाहिँ बनाउने चाहिँ काम चाहिँ उसले सिकिरहेछ भनेको छ। 習ってるんだよ भनेको चाहिँ सिकिरहेछ क्या। त्यही भएर माथि योसँग यो तलको सेन्टेन्स म्याचिङ भएन, त्यही भएर ばつ भएको। यसरी नै हामीले まるばつहरू मजाले फाइन्ड गर्न सकिन्छ भन्दै यो भिडियो पनि 終わります गर्न चाहन्छु। कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नु होला।